हरिओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण दोस्रो अध्याय। आजको पाठ छ धनुष भङ्ग र राम सीताको विवाह। देखिन श्री रघुनाथलाई र तहाँ खुसी अहिल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थै गइन्। देखिन श्री रघुनाथलाई र तहाँ खुसी अहिल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थै गइन्। ताँदेखि चल्यार जल्दी रघुनाथ गङ्गाजीका तिर झर्या। तर्नाको प्रभुले जसै मन गर्यो माझी चरणमा पर्या। स्वामी त यी दुई पाउको अति असल धुलो जसै त पर्यो। पत्थर हो त पनि मनुष्य सरीको सुन्दर स्वरूपै धर्यो। त्यस्तै पाठ यहाँ भयो भने पनि डुङ्गा स्वरूप धर्दछन्। डुङ्गाले पनि रूप धर्या यदि भने हाम्रा जहान मर्दछन्। देखिन श्री रघुनाथलाई र तहाँ खुसी अहिल्या भइन्। पूजा स्तुति गरेर रामसित बिदा मागी पति थै गइन्। ताहाँदेखि चल्यार जल्दी रघुनाथ गङ्गाजीका तिर झर्या। तर्नाको प्रभुले जसै मन गर्यो माझी चरणमा पर्या। स्वामी तै दुई पाउको अति असल धुलो जसै ता पर्यो। पत्थर हो त पनि मनुष्य सरीको सुन्दर स्वरूपै धर्यो। त्यस्तै पाठ यहाँ भयो पनि भने डुङ्गा स्वरूप धर्दछन्। डुङ्गाले पनि रूप धर्या यदि भने हाम्रा जहान मर्दछन्। तस्मात पाउ पखाली वारीतिरमा हाम्रा शिरोपर धर्यौ। यति बात गर्यौ भने त तिमी त गङ्गाजीका पार तर्यौ। तस्मात पाउ पखाली वारीतिरमा हाम्रो शिरोपर धर्यौ। यति बात गर्यौ भने त तिमी त गङ्गाजीका पार तर्यौ। यस्तो बिन्ती सुनि ता प्रभुजीले पाउ अगाडि दिया। माझीले जलले पखाली उही जल आफ्ना शिरोपर लिया। यस्ता रीतसित नाउमा चढी सहज गङ्गाजीका पार गया। श्याम सुन्दर रघुनाथ बहुत खुसी हुँदै दाखिल जनकपुर भया। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या यहाँ जनक त्यस घरी। विश्वामित्र ऋषि बहुत खुसी हुँदै दुई कुमार साथ गरी आया यस पुरीमा भनी जब सुन्या दौड्या जनक त्यस घरी। पुग्या प्रश्न गर्न सबै कुशलको पाउमा शिर धरी। देखा सुन्दर राजकुमार जनकले पूजा ती सरी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थै पनि, जान्ने जन त चित्तले त भगवान विष्णु नै हुन् भनी। पक्का गर्न निमित्त फेर जनकले सोध्या ऋषि थै पनि, जान्या जान्न त चित्तले त भगवान विष्णु नै हुन् भनी। ब्रह्मान पुत्रै हुन् कौन पुरुषका विस्तार होस् बेस गरी। कलेशको लेस नराखी यस बखतमा मेरो लग्या मन हरि। विश्वामित्रजीले सुन्या बिन्ती यो राजा जनकको जसै। यस्ता हुनै भनेर सब ऋषिले विस्तार बताया तसै। हे राजन दशरथजीका यी सुत हुन् नाम राम लक्ष्मण भनी। भन्छन् मानिसले गरी नसकिने गर्छन् पराक्रम पनि। मारिचलाई सुबाहुलाई अरू त को जित्न सक्थ्या थिया। मारिचलाई सुबाहुलाई अरू त को जित्न सक्ने थिया। रामले मारिचलाई फेकी सजै सुबाहु मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदी गौतमकी नारी थिइन्। पाउले तै कुल्चिँदा उठी गइन् जस्ता कि तस्तै भइन्। यहाँ एक शिवको धनुष छ भनियो सुनेर आए यहाँ। देख्नको मतलब छ आज त यहाँ राखिरहेछौ कहाँ। चाँडो आज नजर गराऊ भनियो विस्तार गरेथे जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौ ल्याऊ भन्या तसै। चाँडो आज नजर गराऊ भनियो विस्तार गरेथे जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौ ल्याऊ भन्या तसै। यही बीचमा ऋषि थै भन्या जनकले रामले उचालुन् धनु। सीता छोरी म दिन्छु राम कन गरुन् बिहा बहुत क्या भनु। यही बीचमा ऋषि थै भन्या जनकले रामले उचालुन् धनु। सीता छोरी म दिन्छु राम कन गरुन् बिहा बहुत क्या भनु। साचा बाणी सुन्या र सोही रीतका बातचित गरेथ्या जसै। 5000 वीरले उचाली बलले ल्याया धनुषै तसै। ताहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनु धै गया। बायाँ हातमा सजै उचाली धनु तो रामले त लिँदा भया। ताहाँ श्री रघुनाथ उठेर नजिकै सोही धनु थै गया। बायाँ हातमा सहजै उचाली धनु तो रामले त लिँदा भया। ताँदो जल्दी चढाई खैचनु भयो ताहाँ धनुषकै जसै। दुई टुक्रा भई गिर्यो धनु त खुसी भया सब तसै। हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुर भरि। आदर खुब प्रभुको गरा जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिरौपर माला कनकको धरी। छमछम पाउ गरी फिरिन घरमा मंगल भयो त्यस घरी। मालिक हुन दशरथ खबर दिनु पर्यो ती छन् अयोध्यामा। जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ। यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया। विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। यो विस्तार सुन्या जसै तिनी रिपले आनन्दमाथि पर्या। सबले जानु पर्यो जनकपुरमा भन्या हुकुम यो गर्या। जम्मा लस्कर भइगयो क्षणमा जल्दी जनकपुर पुग्यो। क्या वर्णन भिडको गरु त्यस बखत खाली अयोध्या भयो। यस्ता रीतसित सब गया जति थिया सेना जनकपुरमा। दाखिल भो दशरथजीका हुकुमले हर्षै बढ्यो खुब तहाँ।
तहाँ श्री दशरथजीको जनकले आदर बहुतै गर्या। लक्ष्मणले सँग राम पनि तै पिताजीका चरणमा पर्या। तहाँ श्री दशरथजीको जनकले आदर बहुतै गर्या। लक्ष्मणले सँग राम पनि तै पिताजीका चरणमा पर्या। बस्नलाई हवेली सुन्दर जनकजीले खटाया जहाँ, खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेलीमा। सुन्दर लग्न खटन गर्या जनकले मंगल सहरमा चल्या। नाच कीर्तन सीतका प्रकाश कन हुने रातमा चिरा खुब बल्या। जो मण्डप छ विवाहको तसौ पर झुम्का हिराका झुल्या। मुगा मोती जुहार जनकपुरमा घर घर सबैका झुल्या। यस्तै रीत गरी सब विवाह विधिले चारैजनाको भाइको हर्षैले परिपूर्ण मन हुन गयो सीताजीका माईको। यस्तै रीत गरी सब विवाह विधिले चारैजना भाइको हर्षैले परिपूर्ण मन हुन गयो सीताजीका माईको। राम लक्ष्मण दुईलाई त जनकले आफ्ना ती छोरी दिया। भाइका त भरतजीलाई र ती वीर शत्रुघ्नलाई दिया। सीता पत्नी भइन् रमापतिकी ता लक्ष्मणजीकी उर्मिला। पत्नी हुन् श्रुतकीर्ति त भरतकी शत्रुघ्नकी माण्डवी। सीता पत्नी भइन् रमापतिकी ता लक्ष्मणजीकी उर्मिला। पत्नी हुन् श्रुतकीर्ति त भरतकी शत्रुघ्नकी माण्डवी। जस्तै आफू थिया अनन्त गुणका चौधै भुवनका धनी, अभ्यन्तर मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थै यस्ती सीता हुन् भनी। उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। जान्थ्यौ भूमि पवित्र गर्न भनिए कुनै यज्ञ गर्दा महा, जोतामा त सीताजी निस्किन गइन् आश्चर्य मान्यौ तहाँ। पाल्या छोरी भनेर नाम पनि असल सीताजी राखिदिए। गर्थिन बालकमा अनेक तरका लीलामा खुसी थिए। राम नामले दशरथजीका सुत भई खेल्छन् अयोध्यामा। तिम्री पुत्री सीता उनै प्रभुजीकी माया ती आइन् यहाँ। यो लीला छ बुझी सीता कन तिनै रामलाई दिया भनी। नारदजी उठी गई गया उही सुनि याद भो मलाई पनि। कुन पाठले अब रामलाई म सीता पारु विचार यो गर्या। थियो यो शिवको धनुष यही यसैमा यो प्रतिज्ञा गर्या। ताँदो यस धनुको चढाउन जाउन् वीरले त सक्ला यहाँ। सीता छोरी दिने छु त्यसको नफिका हो होइन यस बातमा। जानु न सब वीरले भनिकन गर्या यस्तो प्रतिज्ञा जसै। यो सुनिकन देशका वीरहरू आया तुरुन्तै तसै। को सक्थ्यो धनु त उठाउन बिना श्रीराम अगाडि सरी। हिक्मत हारी सबै घरै फिरी गया दर्शन धनुको गरी। रामले पूर्ण गराई बक्सनुभयो मेरो प्रतिज्ञा पनि। यो चिन्या पनि सब कृपा चरणले गर्दा भएको भनी। विश्वामित्रजी थै पनि जनकले बिन्ती अगाडि सरी। सीतानाथ रघुनाथको स्तुति गरा आनन्दमाथि परी।
दाइजो 100 कोटी दौलत सहित बेस बेस आयुक्त रथ दिया। घोडा त 100 लाख दिया, 600 त खुब मत हात्ती थिया। दाइजो 100 कोटी दौलत सहित बेस बेस अयुक्त रथ दिया। घोडा त 100 लाख दिया, 600 त खुब मत हात्ती थिया। पैदल लस्कर 1 लाख र 103 कोटी दिया थ्या जसै। पूजा फेरि वशिष्ठको पनि गर्या भारी डबलले तसै। पूजा ताई भरतजीको पनि भयो लक्ष्मणहरूको पनि। इच्छा भो रघुनाथको अब फिरौँ जाउँ अयोध्या भनी। जानाको मतलब बुझी जनकजी रामका चरणमा पर्या। खुसी मन सबको गराई बहुतै बिदा जनकले गर्या। सीताजी महातारीका अघि गई आलिङ्गनादि गरी। लागिन रुन र सोही सुनि सबका आँसु खसे बरबरी। सीताजी कन अति यो पनि दिया सासु ससुरा सरी। अर्को छैन बडो यही बुझी गर्या तिनको टहल बेस गरी। सीताजी कन अर्ती यो पनि दिया सासु ससुरा सरी। अर्को छैन बडो यही बुझी गर्या तिनको टहल बेस गरी। स्त्रीको धर्म पतिव्रता हुनु ठुलो जानेर हुनु भनी। अर्ती यति दिया र त्यस बखतमा बिदा भया ती पनि। यही बिचमा नगरा बजा प्रभुजीका भेरी मृदङ्गा पनि। स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी। रामको लस्कर 12 कोश जनकपुरदेखि जसै ता गयो। शङ्का चित्त महाबढी भए दिने उल्का बहुतै भयो। रामको लस्कर 12 कोश जनकपुरदेखि जसै ता गयो। शङ्का चित्त महाबढी भए दिने उल्का बहुतै भयो। भगवान श्री रामको परशुरामजीसँग भेट। यस पृथ्वी तलका ती क्षत्रियहरूको ठुलो विनाशै गरी आया त्यस बीचमा तै परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् तसै बखतमा हाहा सबैमा परी। राजाका मनमा विचारै पर्यो छोरा बचुन क्या गरी। यस्तो चञ्चल चित्तले परशुरामका पाउमा झट्ट पर्या। मेरा पुत्र बचुन प्रभु परशुराम भन्ने बिन्ती गर्या। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया। रामको गर्भहरू भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र त होस् बता मकन रे जाबो पुरानो धनु। भाँच्दैमा अति गर्व भो त कन त धेरै कुरा क्या भनु। यो ता हो हरिको धनु वीर भया ताँदो यसैमा चढा। भन्दै खुब रिसले रया परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त यसमा सङ्ग्राम तथै गर्दछु। सक्दैनस् तब हेर म रोक्दिन सबैको प्राण सझर्दछु। ताँदो आज चढाउँछस् त यसमा सङ्ग्राम तथै गर्दछु। सक्दैनस् तब हेर म राख्दिन सबैको प्राण सझर्दछु। यस्ता क्रूर वचन गरी परशुराम कालाग्नि झैँ रूप धर्या। पृथ्वी कम्प गराई लोकहरूको सम्पूर्ण सातो हर्या। यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी खोसी लिनुभयो धनुष परशुरामको तो बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि ता लिनु भएथ्यो जसै। ठुलो बल रघुनाथको बुझी सबै खुसी भयो लोक तसै। हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तहाँ। तारो आज बताऊ हान्छु अहिले ब्रह्मान महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भनी। तारो कयौँ नदिए त काट्छु अहिले तिम्रा गोडा पनि। हुकुम यति गरेर तेज परशुरामको खैचनु भो जसै। चिन्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झा तसै। बिन्ती यति ता गर्या पनि हरे चिन्या जगन्नाथ भनी। जसको अंश मिल्यो र केही भगवान यस्तो भयामै पनि। पापी भो अति कार्तवीर्य अवतार यसलाई मार्छु भनी। बालक पो मथिया गरे हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभयो शक्ति समेतको गरी। इच्छा पूर्ण हुनेछ जाऊ अब त कयौँ शक्ति मेरो ली। पहिले मार र कार्तवीर्य कन फेर सब छत्रीको नाश पनि। 21 बखत गरे प्रभुजीको हुकुम छ यस्तै भनी। छत्री शून्य भएकी पृथ्वी तिमीले कश्यपजीलाई दिया। यति कर्म गरिसकेर अघिको सेखी पुराई लिया। त्रेतामा अवतार लिने छु नरमा राम नाम जगतमा धरी। भेट होला तिमी थै उही बखतमा यो शक्ति फेरि हरि। त्रेतामा अवतार लिने छु नरमा राम नाम जगतमा धरी। भेट होला तिमी थै उही बखतमा यो शक्ति फेरि हरि। त्यहाँदेखि तपाई गरेर रहनु ब्रह्माजीका दिनभरि। यति अर्ती मलाई दिइकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि सो सबै गरिसक्या रामलाई भेटाया पनि। मेरो शक्ति हजुरले हरिलिँदा चिन्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाए परमात्मा पनि। बुझ्या तत्त्व सबै पनि हजुरको पात्रै कृपाको बनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो हवस्। यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती ता गरी सकल पाप पुण्य समर्पण गर्या। इच्छित वर प्रभुले दिँदा परशुराम आनन्दमाथि पर्या। ताई श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी। मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। देखा तेज दशरथजीले र सुतको हर्ष आँसुधारा धरी। प्रेमका सागरमा तै डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्यामा। सीतालाई लिएर राज्य सुख भो रामले गरे कयौँ तहाँ। कयौँ दिन भानी जहुन भरत कनयै ल्याऊ घरैमा भनी। भानिजलाई लिन निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिल्यो थियो जसै। एक शत्रुधनले भरतजी त गया मामा कहाँ पो तसै। आए राम विवाह गरेर पुरीमा जसै उठेथ्यो खबर।
सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्या अबर। सीता राम अघि तप गरिन् र ताया छोरा बुहारी भया। कौशल्या कन त मिल्यो अदितिको शोभा सबै ताप गया। सीता राम अघि तप गरिन् र तहाँ छोरा बुहारी भया। कौशल्या कन त मिल्यो अदितिको शोभा सबै ताप गया। सीता राम पनि लोकमा सकलको आनन्द मङ्गल गरी चेष्टा मानिसको गरिकन रया त्रैलोक्यका नाथ हरि। रामायण अयोध्या काण्ड। राम भा ठाउँ नारदजी आउनु। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही। हातमा चामरली प्रभु कनता हाँक्तिन समीपमा गई। एकान्त स्थलमा सीतापति थिया, सीता हजुरमा रही। हातमा चामरली प्रभु कनता हाँक्तिन समीपमा गई। आकाश मार्ग गरी बहुत खुसी हुँदै नारदजी ताई गया। नारदजी कन दण्डवत गरी ता रामजी बहुत खुस भया। संसारी म थिया बडो हुन गया, दर्शन मिलेथ्यो जसै। यो भाग्य दय हो बुझ्या पनि यहाँ दर्शन मिल्याको उसै। मैले गर्नु छ काम कौन हजुरको चाँडो आज्ञा हवोस्। त्यो काम सिद्ध गरौँला हजुरको आनन्दमा मनमा रहोस्। मैले गर्नु काम कौन हजुरको चाँडो आज्ञा होस्। त्यो काम सिद्ध गरौँला हजुरको आनन्द मनमा रहोस्। यस्ता बात प्रभुका सुनिकन जवाब सोही बमोजिम दिया। नारदले बहुतै गरा स्तुति रामलाई मनमा लिया। बिन्ती गर्नु कुरो थियो मन विषय, बिन्ती गर्या तो पनि। ब्रह्माको बिन्तीली हजुरमा आइरहेछु भनी। भोको भार म दुष्ट मारीहरूलाई जान्छु अयोध्या महा भन्या यति वचन गरिकन हजुर पाल्नु भएथ्यो यहाँ। यस्तो हो तर गादी दिन दशरथ राजाजीका मन भयो। स्वामीतले अब राज्यमा भोलि दिया भार हर्नु काम त रह्यो। यस्तो हो तर गादी दिन दशरथ राजाजीका मन भयो। स्वामीतले अब राज्यमा भोलि दिया भार हर्नु काम त रह्यो। नारदका यी वचन सुनि खुसी भए उत्तर प्रभुले पनि। जल्दी बक्सनु भो म राज्य नगरी भोलि म जान्छु भनी। स्वामितका यी वचन सुनेर बहुतै नारदजी खुसी भया। तीन फेर प्रभुको प्रदक्षिणा गरी आकाश गतिले गया। राज्याभिषेकको तयारी तथा वशिष्ठ र रामको संवाद। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भनी उसै मनमा यस लहरमा गयो। सन्तोषले दशरथजीका मन विषय आनन्द मङ्गल भयो। रामलाई अब राज्य दिउँ भनी उसै मन यस लहरमा गयो। यस्तो मन हुन गोर डाकी गुरु थै यस्तो हुकुम भो पनि। भोलि राज्य म दिन्छु पुत्र कन सब सामग्री ल्याऊ भनी। मन्त्री डाकी हुकुम भयो सँग रया जो जो कहन्छन् गुरु। सो सो चिज झटपट तयार गर बर सब काम छोड्नु बरु। मन्त्रीले पनि यो हुकुम सुनि तहाँ साथै गुरुका रया।
चाहिन्छन् जति चिज खोज्न गुरुले खोलेर सब चिज कया। मन्त्रीलाई अराई राघवजीका साथमा गुरुजी गया। पहिले श्री रघुनाथले गुरु भनी सम्मान गर्दा भया। हे त्रैलोक्यपते गुरु हुन त हुँ तिम्रो म क्या हुँ गुरु। यिनका हुनै गुरु भनेरै सबै भन्छन् भनुन् लौ बरु। हे त्रैलोक्यपते गुरु हुनु त हुँ तिम्रो म क्या हुँ गुरु। यिनका हुनै गुरु भनेरै सबै भन्छन् भनुन् लौ बरु। तिम्रो दर्शन पाउला भनी यहाँ पुरोहित भएकै म हुँ। गोप्यै खुल्छ भनेर डर हुन गयो धेरै कुरा क्या कहूँ। खोल्ने छैन म गोप्य चुप रहौँला सब जान्दछु तापनि। जानी जानी म बिन्ती गर्नु अहिले आए हजुरमा पनि। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो। पृथ्वीमा सुकला हवस हजुरको सब शास्त्रले भन्छ यो। भोलि हुन्छ तिलक हजुर कन यहाँ सामग्री जम्मा भयो। पृथ्वीमा सुकला हवस हजुरको सब शास्त्रले भन्छ यो। सब इन्द्रिय जिते राजा उपवास गर्नु सीताले सँगै। आज्ञा पाऊ म जान्छु काम छ बहुतै सब काम विचार्छु मगै। सब इन्द्रिय जिते राजा उपवास गर्नु सीताले सँगै। आज्ञा पाऊ म जान्छु काम छ बहुतै सब काम विचार्छु मगै। राजा दशरथले कैकेयीलाई वर दिनु। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फे जसै गया थ्या पनि। रामले लक्ष्मण थै भन्या म तिमीलाई काम गर्नु दिउँला भनी। यस्तो बिन्ती गरी वशिष्ठ गुरु फे जसै गया थ्या पनि। रामले लक्ष्मण थै भन्या म तिमीलाई काम गर्नु दिउँला भनी। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुसाउनिन भनी तजो समाचार बताउँदै गया। छैनन् भाइ भरत पनि त तिनका खातिर छ मेरी दया। कौशल्या सुनि खुस हुनिन भनी तेजो समाचार बताउँदै गया। राजाले त हुकुम गर्या दिनु भनी क्या गर्दछिन् कैकेयी। यसमा विघ्न कदापि पर्न नदिउन् लक्ष्मी र दुर्गा भई। कौशल्या पनि यो विचार गरी ता गर्थिन् पूजा देवीको। देउताका मनमा भन ठहरियो काम विघ्न गर्नु निको। बाणी गई तिमी विघ्न पारिकन आऊ ती मन्थरा कैकेयी। दी स्त्रीका घटमा पसेर तिमीले काम सिद्ध लाऊ गई। देउताका यी वचन सुनेर झटपट त्यस मन्थरामा पसिन्। कैकेयी कन खुब भुलाउन भनी ती कैकेयीमा पसिन्। बाणीका बसमा परेकी छँदी ती जहाँ थिइन् कैकेयी। काम बित्ला भनी चटपटाई तै झट्ट त्यो मन्थरा गई गई। नाना छल गरी ठिक्क पारिकन सब वृत्तान्त विस्तार भनी। दुई वर छन् तिमी मागी ल्याऊ भनी ठुलो सूचना गरियो पनि। बाणीले ती भुलाएकी छँदिलौ भन्दी भइन् कैकेयी। रामलाई वनवास भरत कन रजाई माग्छु म चाँडो गरी। दुई वरले जब काम सिद्ध गरुला दिउला 100 गाउँ भनिन्।
बिदा दी घर मन्थरा कन फिराई रिस गर्न लाग्दी भइन्। सुन्दर वस्त्र निकाली फाली कपडा मैला शरीरमा धरिन्। आभूषण सब फ्याँकी खुब रिसले खाली जमिनमा परिन्। सज्जन वेश सुमति पनि कुमतिका सङ्गले त बिग्री गयो। भन्छन् जो दुनियाँ ऊ लक्षण यहाँ ठिक कैकेयीमा भयो। कैकेयीसित बस्नलाई खुसीले राजा गएथे जसै, देखेनन् र ता कत गई भनी चाकरनीलाई सोध्या तसै। क्रोधागार विषय भए कि त बुझ्यौ कारण छ कुन कति हो, बुझेको पनि छैन गई हजुरले बुझ्नु होस् क्या न हो। क्रोधागार विषय भए कि त बुझ्यौ कारण छ कुन कति हो, बुझेको पनि छैन गई हजुरले बुझ्नु होस् क्या न हो। केटीका यी वचन सुनिकन डराई राजा नजिकमा गया। कैकेयी कन क्यान यो रिस गर्यौ बात खोल भन्दा भया। जो भन्छौ मानुला भनी शपथ खाँदा जसै बात गरिन्। राजा वृक्ष सरी गिरा पृथ्वीमा यसमा बहु जिद्दी गरिन्। जे भन्छौ मानुला भनी शपथ खाँदा जसै बात गरिन्। राजा वृक्ष सरी गिरा पृथ्वीमा यसमा बहु जिद्दी गरिन्। रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद्दी गरी। दुई वरले यही देऊ दिँदैनौ त भने बाँच्नु त मुर्दा सरी। रामलाई वनवास भरत कन रजाई देऊ भनी जिद्दी गरी। दुई वरले यही देऊ दिँदैनौ त भने बाँच्नु त मुर्दा सरी। भोलि यति कुरा भएन त भने मर्ने छु विष खाई म त। भन्या यति कुरा सुनि फेरि गिर्या राजा जमिनमा यता। त्यो रात वर्ष समान व्यतीत हुन गयो राजा ती मूर्छा भया। सब सामग्री तयार गरिकन बिहान मन्त्री हजुरमा गया। देख्या चाल र वहाँ विचार हुन गयो सोध्या पर्यो क्या भनी। विस्तार पाई सुमन्त्र राम लिन गया आए ता राम पनि। राजालाई त दुःख सुख हुनको कारण तिमी छौ भनी। वनमा गई तिमी राज्य देऊ भरतलाई भन्दी भइन् यो पनि। यस्ता बात सुनि बात गर्या प्रभुजीले सुन्छौ कि माई कैकेयी। राजा खुसी रहनु म जान्छु वनमा के काम छ घरमा रही। गाह्रो कति नमानी जान्छु वनमा राजा त बोलुन् भनी। बोल्याको प्रभुको वचन सुनि त बोल्छन् ती राजा पनि। हे रामचन्द्र मलाई आज तिमीले बाँधेर राज्य गरी झुटोदेखि बचाऊ पाप तिमी कनै लाग्दैन यस्तो गरी। रामले आमासँग बिदा हुनु तथा सीता र लक्ष्मणसहित वन जान तयारिनु। राजा यति भन्या र फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय त रामचन्द्र माइथै गया। राजा यति भन्या र फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय त रामचन्द्र माइथै गया। कौशल्या पनि भक्तिले हरिजीका ध्यानमा रहेकी थिइन्। रामजीलाई नदेखी कति नछुटाई ताना प्रभुमा दिइन्।
सुमित्राले भन्दा पछि पलक्क माइका खुली गयो। सुमित्राले भन्दा पछि पलक माइका खुली गयो। प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काखमा लिकन जब भनिन् खाऊ कछु भनी। सुनि रामज्यू भन्छन् अब त कति खाला नि म पनि। गयो खाने बेलामा कन त मिल्यो राज्य वनको। भरतले राज पाए बसी गरुन राज्य जनको। बिदा बक्से जाओस् खुसीसित म जान्छु वनमा। म चाँडै फिर्नेछु बिरह नहोस् कति मनमा। बिदा बक्स्या जाओस् खुसीसित म जाने छु वनमा। म चाँडै फिर्नेछु बिरह नहोस् कति मनमा। वचन सुन्दा मुर्छा परिकन उठाएकी छँदी तहाँ। भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले ता तर म तिमीलाई रोक्दछु यहाँ। कि साथै लैजाऊ म कन तिमी जान्छौ अब जहाँ। तिमीलाई बिदा दिई म कसरी यहाँ दुःख सहौँला। बरु प्राण त्यागी यमपुरीमा जाई मैरौला। विलाप कौशल्याको यति सुनि दयाले भरि गयो। ताहाँ लक्ष्मणको मन तबरू पर रिसाउन गयो। नजर दी रामज्यूमा अरूसित उठ्याको रिस बढाई। गर्या बिन्ती राम थै अब भरतै गर्दछु लडाई। हजुरका राज हर्ने जति जति त छन् मार्छु सबलाई। पितै बाँच्छु पहिले भनिकन भन्ने क्या छ अरूलाई। चढी जाओस् गादी सकल रिपुको नाश म गरुला। यसै कामले माइका सकल मनको शोकहरूलाई। चढी जाओस् गादी सकल रिपुको नाश म गरुला। यसै कामले माइका सकल मनको शोकहरूलाई। सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया। बुझाया विस्तारले पनि तै ठुलो लिकन दया। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको। शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहने। विचार यस्तो राखी सौ तिमी बडो हुन्छ सहने। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहने। विचार यस्तो राखी सौ तिमी बडो हुन्छ सहने। भ्यागु तोखा भनी खोज्छ डाँस मुख विषे साँपले धरेको पनि। त्यस्तै भोग गरुला भनेर मनले भन्छन् दुनियाँ पनि। भ्यागु तोखा भनी खोज्छ डाँस मुख विषे साँपले धरेको पनि। त्यस्तै भोग गरुला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले काल सर्पको मुख परी। क्या होला वन जाउँलाई सबलाई आनन्द राखुन् हरि। देश देशका बाटो लिन्छ बुझ तिमी मनले बाटाका पाटीमा। बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति तहाँ। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले बाटोका पाटीमा।
बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति तहाँ। प्रातःकाल भो जसै त उठिकन ती सबै दश दिशा लागि जान्छन्। बन्धुको सँग यस्तो बुझिकन गुणीले दुःख सुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भने भेलै सरीको भनी भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो भनी। यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्। भुल्नैको बसले अनेक फजितीले संसारी भई डुल्दछन्। यस्तै जानी पनि मनुष्यहरू सब संसारमा भुल्दछन्। भुल्नैको बसले अनेक फजितीले संसारी भई डुल्दछन्। जुन यस देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ यो। हाड मासु र रगत नसा यति कुरा जम्मा भई बन्छ यो। बिष्टा हुन्छ कि भस्म हुन्छ पछि त बाँच्दैन यो ता कसै। यसका खातिर घात गर्यौ पनि भने पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सब जनको वैतरणी भन्नु पनि, तृष्णा हो भनी यो बुझेर तिमीले कहिले नबिर्स्यौ पनि। क्रोधै हो यमराज सर्वजनको वैतरणी भन्नु पनि, तृष्णा हो भनी यो बुझेर तिमीले कहिले नबिर्स्यौ पनि। सन्तोषलाई बुझी कामधेनु सरीको सन्तोष मनले रौ। रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सौ। यस्तै हो सुन कर्मका बस हुँदा बस्दैन एक ठाम रही। कस्तै कोही हवस् अवश्य नरले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा ल्याऊ भाइ। आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई। यो बिन्ती गरी पाउमा जब पर्या बिदा दी मन बुझाई। आँसु थाम्न कठिन भयो र बहुतै रोइन शरीरै रुजाई। आशीर्वाद वचन समेत मिलिगयो तहाँ बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गरे जानलाई। लक्ष्मणलाई हिँडलौ भनेर रघुना सीता भएमा गया। सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभु कनै देख्दा त शङ्कित भइन्। क्या कारण हुनगो भनिकन सीता हात जोरी सामुने भइन्। शङ्कित जानकीलाई देखि प्रभुले तिमी घरैमा यहाँ सासूको टलै गरिकन रहु वर्षै त 14 महा। पिताको वचनै लिई शिरौपर जान्छु म वनमा प्रिय। 14 वर्ष बिताई जल्दी म फिर्ने छु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन ता सीताजी मूर्छा परिन्। पहिले ज्योतिषको कुरो सबकै छोड्दिन सेवा भनी। सीताका यति बात सुन्यार खुसी भई साथै सीताजी लिया। ब्राह्मण खुसी सदा रहन भनी दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तै गई लक्ष्मणजीले बिन्ती लाई। माता मेरी पिछा भइन् भनी ता सुम्प्या सुमित्राजीलाई। कौशल्याजी जहाँ थिइन् तै गई लक्ष्मणजीले बिन्ती लाई।
माता मेरी पिता बहिन भनी त्यहाँ सुम्प्या सुमित्राजीलाई। यति काम गरी रामका हुकुमले लक्ष्मण तयारी भया। सीता लक्ष्मण साथमा लिई रघुना राजा भएमा गया। बिदा हुन पिताजी थै जब सीता लक्ष्मणले रामज्यू गया। यस्तो देखि असह्य भोर दुनियाँ सब शोक गर्दा भया। सीता रामकन दुःख यो हुन गयो कैकेयी दुष्टै भई। सीता आज कसोरी दुःख सहनिन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाउँ प्रभुका सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ बुझेन मन त नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी। सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी त सो यो शोक त छाडिदेऊ। साक्षात विष्णु हुन् भनेर मनले श्री रामलाई जानिलेऊ। हे लोक हो अति गर्दछौ तिमी त सो यो शोक त छाडिदेऊ। साक्षात विष्णु हुन् भनेर मनले श्री रामलाई जानिलेऊ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् जान्छन् कहाँ। साँचा हुनै कुरा अवश्य तिमीले खेद किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुबै मन बुझाइदिया। पहुँचा राम पनि कैकेयी र दशरथ जहाँ बसेका थिए। हे माता वन जानलाई अब त आयौँ जना तिन मिली। बिदा जान मिलोस् म जान्छु वनमा रिस राग रति नली। आज्ञा जान मिलोस् पिताजी की पनि जान्छु सदा खुस म छु। दुःख पाउन कि भनी पिताजी कन शोक मनमा नलागोस् कछु। आज्ञा जान मिलोस् पिताजीको पनि जान्छु सदा खुस म छु। दुःख पाउनन् कि भनी पिताजी कन शोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भई वस्त्र पुराना दिन लाया श्री रघुनाथले ती कपडा सीताजीले त लिइन्। कैकेयी यति बात सुनि खुसी भई वस्त्र पुराना दिन लाया श्री रघुनाथले ती कपडा सीताजीले त लिइन्। यस्ता वस्त्र म लाउँ आज कसरी भन्या मनैमा धरी। लज्जाले रघुनाथका मुख विषय हेरिन् कटाक्षै गरी। श्री रामले मुटुरा गरी यति कपडा हातमा जसै तालिया। त्यो देखिकन राजपत्नीहरू रोया ताजो थिया। दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ? यस कामले जति छन् यहीँ सबको प्राण खैँची अहिले लियौ। दुष्टे आज सीताजीलाई किन यो वस्त्र पुराना दियौ? यस कामले जति छन् यहीँ सबको प्राण खैँची अहिले लियौ। कैकेयीसित बात वशिष्ठ गुरुले यति गरेथे जसै। बिदा भई रघुनाथ चढा रथ विषय सम्पूर्ण रोया तसै। रामको वनगमन। सीता राम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। वृक्षका तलमा रया रघुपति घर छोडी त्यस रातमा। सीता राम वनमा चल्या रथ चढी लक्ष्मण गया साथमा। वृक्षका तलमा रया रघुपति घर छोडी त्यस रातमा।
सुन्दर एक तमासा नदी तै थिई तिनका दुवैतिर भरी। आयो लस्कर रामजीका सँग बस्यो खाली अयोध्या गरी। फिर्नन् ता रघुनाथ सँगै फिरिएला जानन् चलौला सँगै। रामलाई छोडी यहाँ कसो गरी बसौँ कहाँ बसौला नगई। यस्तो सुर प्रभुले बुझिकन तहाँ युक्ति गर्या छल्नको। प्रातःकाल भयो उठेर झटपट इच्छा गरे चल्नको। फर्की फेरि सहर गया झै गरी बाटो छली राम गया। फर्क्या छन् रघुनाथ भनेर दुनियाँ सम्पूर्ण फिर्दा भया। यस रीतले दुनियाँ फिराई सहरै श्रीराम बनैमा गया। गङ्गाका तिरमा पुगेर अवतार रथाम भन्दा भया। सुन्दर वृक्ष थियो ठुलोतिर विषय एक सिसपाको तहाँ। दोस्रो बास रघुनाथको तै भयो त्यही वृक्षका तलमा। फलफुल लिकन भेट्नलाई गुहजी आए बडा हर्षले। निर्मल देह भयो उसै बखतमा श्री रामका स्पर्शले। मेरो आज पवित्र घर पनि हौ स्वामी न गर्या बिन्ती हो। सेवक हुँ करुणा निदान मकन होस् माया र मर्जी छ जो। यो बिन्ती सुनि भन्दछन् प्रभु ता सुनौ सके आज ता। वनमा जान चला म जान्न घरमा यही रहन्छु म त। कुनै फलफुल खानु छैन अरूले केही दिउन् तापनि। भन्या यो मनमा छ थाम्छु मनको आफ्नो प्रतिज्ञा भनी। मेरै हौ तिमी राज्य जो छौ पनि मेरै छ भन्दा भया। वरको दुध घसी जटा मुकुट झैँ पारेर बाँध्या भया। मेरै हौ तिमी राज्य जो छौ पनि मेरै छ भन्दा भया। वरको दुध घसी जटा मुकुट झैँ पारेर बाँध्दा भया। जलपान मात्र गरी सीता र रघुनाथ कुशका शयनमा गया। लक्ष्मणका सँगमा रही गुहा पनि रातभर खडा भइरह्या। सीता राम फगतै कुशासन विषय देख्या सुत्याको तहाँ। साह्रै ग्लानी भयो बहुत गुहाजीको शोक बढ्न गो मनमा। भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकेयीले दिइन्। राजालाई वशमा गरेर बहुतै हुर्मत प्रभुको लिइन्। लक्ष्मण बात सुनि भन्दछन् गुहाजीको दिलभित्र ठन्डा गरी। लाग्या सुन्न पनि तहाँ गुहाजीले तन मन वचन सब धरी। दाताको छ यहाँ यी दुःख सुखको फल मिल्छ सब कर्मको। दिन्छन् भन्नु कुबुद्धि हो नभनयो नाश हुन्छ सब धर्मको। कर्ता हुँ पनि भन्नु छैन अभिमान जनले नगर्नु कै। कर्मैको फलभोग मिल्छ तिमीले यो बुझ्नु जाई तै। धीरा धैर्य भइरहनु विपत्ति सानो कस्तै परुन् तापनि। कहिले मोह विषय नपर्नु जनले मिथ्या छ संसार भनी। धैर्य भइरहनु विपत्ति सानो कस्तै परुन् तापनि। कहिल्यै मोह विषय नपर्नु जनले मिथ्या छ संसार भनी। यस्तै बात सुनि रात बित्यो गुहाजीको रामका नजिकमा रही। गङ्गा तर्नु हुकुम भयो प्रभुजीको तहाँ उज्यालो भई। जय श्री राम, जय श्री राम, जय श्री राम। श्री रामायण दोस्रो अध्याय यही बन्द गर्दछु। क्रमशः तेस्रो अध्यायमा आउनेछु। तेस्रो अध्यायमा श्री रामचन्द्रले वनवास जाँदा गङ्गा तर्नु तथा भारद्वाज र वाल्मीकिसँगको भेट।